Hello, welcome and namaste to my YouTube channel. आज हामी अडिटिङ अन्तर्गत रेक्टिफिकेसन अफ एरर र यसको इम्प्याक्ट प्रोफिटेबिलिटीमा के पर्छ भन्ने बारेमा के गर्नेछौँ, डिस्कसन गर्नेछौँ। न्युमेरिकल डिस्कसनको लागि चाहिँ के गरिएको छ, टियु एक्जाम 2076 मा सोधिएको बीबीएस थर्ड इयरको क्वेसनलाई लिएको छ। यस अन्तर्गत चाहिँ के गर्नुपर्ने हुन्छ, सर्वप्रथम त one side error, two side error भन्ने कुरा, अकाउन्टिङको जेनरल प्रिन्सिपल रुल्सहरू, डेबिट र क्रेडिट गर्ने कुरा चाहिँ थाहा पाइसक्नुपर्ने हुन्छ। सम्भवतः यहाँहरू सबैलाई थाहा भइसकेको छ। त्यही आधारमा नै यो भिडियो के गरिएको छ, प्रिपेयर गरिएको छ र साथै सकेसम्म बुझाउने प्रयास गरिनेछ। र त्यस्तै यो सँगसँगै के हुन्छ, प्रोफिटमा चाहिँ त्यो इररको चाहिँ के इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ देखाउनु पर्ने हुन्छ। अब प्रोफिटमा के इम्प्याक्ट पर्छ भन्ने कुरामा छलफल गर्दा इन्कम चाहिँ के हुन्छ, प्रोफिटमा इम्प्याक्ट पर्ने भनेको रेभिन्यू इन्कम अथवा इन्कम स्टेटमेन्टको चाहिँ के गर्ने, इन्कम स्टेटमेन्टको चाहिँ क्रेडिट साइडमा आउने कुराहरूलाई थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै इन्कम स्टेटमेन्ट अथवा ट्रेडिङ अथवा प्रफिट एन्ड लस एकाउन्टमा आउने एक्सपेन्सेस भन्नाले डेबिट साइडमा आउने कुराहरूको इम्प्याक्ट चाहिँ के हुन्छ, बल्ल प्रोफिटमा पर्ने हुन्छ। अरू कुराहरू जस्तै अरू कुराहरू पर्सनल कुराहरू, पर्सनल एकाउन्टका कुराहरू र रियल एकाउन्टका कुराहरूको चाहिँ के गर्दैन, त्यसको इम्प्याक्ट पर्दैन। जुन यहाँ डेबिट र क्रेडिटमा गएर लेखिएको छ यो सबै के हो, नोमिनल एकाउन्टका कुराहरू हुन्। नोमिनल एकाउन्टको के हुने गर्छ, त्यसको इम्प्याक्ट चाहिँ पर्ने गर्छ। हो, यो सबै नोमिनल एकाउन्ट्सहरूसँग सम्बन्धित छ। र जस्तै रेभिन्यू इन्कम लेख्नुपर्ने कुरा चाहिँ के हुनसक्छ, त्यो बेलामा चाहिँ रङली रेकर्ड हुनसक्छ। रेभिन्यू इन्कम नभएको तर के गरिएको, रङली चाहिँ त्यसलाई रेकर्ड गरिएको, एज रेभिन्यूको रूपमा चाहिँ के गरिएछ, रेभिन्यू इन्कमको रूपमा चाहिँ के गरिएछ। जस्तै यहाँ भन्न खोजिएको जस्तै सेल अफ के हो, फिक्स एसेट्स हो, के को रूपमा ट्रिटमेन्ट गरेछ, सेल्सको रूपमा चाहिँ ट्रिटमेन्ट गर्यो भनेको सेल्सलाई क्रेडिट गर्यो भनेको। अब त्यसरी गरेको रहेछ भने त के हुने भयो, त्यसको इम्प्याक्ट चाहिँ इन्कम स्टेटमेन्टमा नआउनु पर्ने, किनकि एसेट सोल्ड गरेको हो, एसेट सोल्ड गरेको कुरा नआउनु पर्ने, तर के भएछ त्यो आउने भयो भने चाहिँ के हुने भयो, यो डेबिट साइड भयो, यो क्रेडिट साइड। यसरी डेबिट साइडमा एक्सपेन्सेसहरू आउँछ भने क्रेडिट साइडमा चाहिँ के हुने भयो, क्रेडिट साइडमा चाहिँ इन्कमहरू आउने भयो। हो, त्यसरी चाहिँ के गर्न सकिन्छ, यो चाहिँ गर्न सकिन्छ। अब यो गरिसकेपछि चाहिँ के हुने भयो, प्रोफिट चाहिँ के हुन्छ त्यस्तो अवस्थामा यदि रङले चाहिँ के गरिएछ, सेल्स इन्कमको रूपमा चाहिँ देखाइयो भने चाहिँ के हुने भयो, त्यसको इम्प्याक्ट चाहिँ प्रोफिटमा चाहिँ बढी देखाउँछ। हो, प्रोफिट चाहिँ के गर्छ, त्यसले बढाउँछ। अनि त्यस्तै रेभिन्यू इन्कममा चाहिँ के छ, रेभिन्यू इन्कममा चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, रेभिन्यू इन्कममा कहिलेकाहीँ यो छुट्छ हो, रेभिन्यू इन्कम लेख्नै छुट्छ। लेख्न छुट्दाखेरि चाहिँ जस्तै यो क्रेडिट साइडमा लेख्नुपर्ने कुरा चाहिँ के भयो, क्रेडिट साइडमा आएन। यहाँ नआउने बित्तिकै के हुन्छ, नेट प्रोफिट चाहिँ के हुन्छ, कम हुन्छ। इन्कममा आउनुपर्ने कुरा इन्कममा आएन भने चाहिँ के हुने भयो, प्रोफिट कम हुने भयो। त्यसैले प्रोफिट चाहिँ के हुन्छ, अन्डर स्टेटेड हुन्छ अथवा कम हुन्छ भन्ने कुरा भन्ने भयो। त्यस्तै अर्को चाहिँ के हुनसक्छ, कहिलेकाहीँ रेभिन्यू इन्कममा लेख्नुपर्ने कुरा नलेखेर केमा लेखिन्छ, फेरि एक्सपेन्सेसमा लेखिन्छ। जस्तै यहाँ चाहिँ के गर्नुपर्ने, जस्तै यहाँ चाहिँ इन्कममा लेख्नुपर्ने हो, इन्कममा लेखिएन, कता जाने भयो, एक्सपेन्सेसमा जाने भयो। यहाँ लेखियो, यहाँ लेखिएन, त्यसको असर यहाँ लेखेको भए के हुन्थ्यो, त्यो बराबरले प्रोफिट बढ्थ्यो, एउटा कुरा हो। अर्को चाहिँ अर्को एक्सपेन्सेस साइडमा लेखिदिइसकेपछि त त्यसको इम्प्याक्ट के हुने भयो, अझै त्यति बराबरले के गरिरहेको हुन्छ, प्रोफिट अझ उल्टो घटाइरहेको हुन्छ। त्यसैले डबल इम्प्याक्ट हुन्छ हो, एउटा इम्प्याक्ट नलेखेको कारणले, अर्को इम्प्याक्ट खर्च लेखेको कारणले अथवा इन्कम हुनुपर्ने एक्सपेन्सेस लेखेको कारणले। जस्तै क्वेसनमा त्यस्तो मिस्टेक चाहिँ के भएछ, 1000 भन्छ भने एउटा 1000 कम लेखेको कारणले, अर्को 1000 रङ लेखेको कारणले, त्यसैले त्यसको इम्प्याक्ट चाहिँ कति हुन्छ, डबल इम्प्याक्ट पर्छ अथवा 2000 को चाहिँ इम्प्याक्ट हुने गर्छ। त्यसैले यस्तो अवस्थामा के हुन्छ, प्रोफिटको इम्प्याक्ट चाहिँ अब त्यो चाहिँ के हुनसक्छ, अब प्रोफिटको चाहिँ के छ, इन्कमसँग अथवा प्रोफिटसँग चाहिँ के छ, पोजिटिभ सम्बन्ध भएकोले अब प्रोफिटमा चढाउनु पर्ने कुरा, इन्कममा चढाउनु पर्ने कुरा नचढाइदिइसकेपछि चाहिँ के हुन्छ, त्यसको इम्प्याक्ट चाहिँ डबल देख्ने गरिन्छ। अब चढाउनु पर्ने कुरा चाहिँ एक्सपेन्सेसमा चढाइदियो भने चाहिँ जस्तै प्रोफिटमा चाहिँ के हुने भयो, त्यसलाई चाहिँ डबल इम्प्याक्टले के हुने भयो, प्रोफिट चाहिँ अन्डर स्टेटेड हुने भयो अथवा कम देखिने भयो। त्यस्तै एक्सपेन्सेस साइडमा पनि हुन्छ, एक्सपेन्सेस साइडमा पनि त्यही कुरा रहन्छ। एक्सपेन्सेस साइडमा चाहिँ के हुनसक्छ भने रङली रेकर्ड हुनसक्छ, एक्सपेन्सेस नभएको हो, रेभिन्यू एक्सपेन्सेस होइन, के हुनसक्छ, क्यापिटल एक्सपेन्सेस के गरिएको, रेभिन्यू एक्सपेन्सेसको रूपमा लिएको। जस्तै सम्पत्ति खरिद गरेको कुरालाई के गरियो, पर्चेजमा चाहिँ चढाइयो भने चाहिँ के भयो, त्यो चाहिँ रङली रेकर्ड भयो हो। सम्पत्ति खरिदलाई सम्पत्ति एकाउन्ट नै के गर्नुपर्ने, डेबिट गर्नुपर्ने, पर्चेज एकाउन्टलाई डेबिट गरियो भने त के हुने भयो, यहाँ चाहिँ के हुन्छ, इन्कम स्टेटमेन्टमा चाहिँ के हुन्छ, इन्कम स्टेटमेन्टमा चाहिँ के हुन्छ, जस्तै यहाँ चाहिँ के हुने भयो, टु पर्चेज भनेर आउने भयो। त्यस्तो अवस्थामा यो पर्चेज आइसकेपछि यसको इम्प्याक्ट चाहिँ के हुन्छ, नेट प्रफिटमा यो खर्च आइसकेपछि चाहिँ यसले के गर्छ, प्रफिटलाई घटाउँछ। त्यो कुराले गर्दा चाहिँ प्रफिट चाहिँ के हुन्छ, अन्डर स्टेटेड हुने भयो। त्यस्तै कहिलेकाहीँ खर्च चाहिँ के हुन्छ, खर्च चाहिँ लेख्नै छुट्छ हो, ओमिटेड टु रेकर्ड। लेख्नै छुट्दाखेरि चाहिँ के हुन्छ, जस्तै यहाँ पर्चेज लेख्नुपर्ने थियो, यहाँ पर्चेज लेख्नै बिर्सिएछ हो, लेख्नै छुट्यो भने चाहिँ के हुने भयो, ओमिटेड भयो भने चाहिँ के हुन्छ, यो चाहिँ प्रफिट चाहिँ के हुन्छ, ओभर स्टेटेड। खर्च नलेखेपछि प्रफिट के हुन्छ, प्रफिट बढ्ने भयो हो। जुन कुरा लेख्नुपर्ने त्यो नलेख्दाखेरि चाहिँ के हुन्छ, एक्सपेन्सेसको प्रफिटसँग चाहिँ के रहन्छ, रिभर्स रिलेसनसिप रहन्छ। खर्च भएकोले नाफा भनेको इन्कमसँग रिलेटेड भएकोले पोजिटिभ सम्बन्ध हुन्छ, एक्सपेन्सेस भनेको डिडक्ट गरेर बाँकी रहने प्रफिट भएकोले त्यसैले के हुने भयो, त्यो चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने भयो। भनेको चाहिँ नेट प्रफिट भनेको चाहिँ इन्कम माइनस के हो, इन्कम माइनस एक्सपेन्सेस हो। अब यहाँ चाहिँ के छ, नेगेटिभ साइन भएकोले यहाँ यसको असर चाहिँ के हुने भयो, रिभर्स रिलेसनसिप हुने भयो। यसको असर चाहिँ के हुन्छ, रिभर्स रिलेसनसिप रहन्छ एक्सपेन्सेससँग। इन्कमको अगाडि पोजिटिभ साइन भएकोले यसको चाहिँ के हुन्छ, पोजिटिभ सम्बन्ध सधैँ रहन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो हो। अनि त्यो हिसाबले हेर्दा रेकर्ड गर्ने छुट्याएछ खर्च भन्नुको अर्थ चाहिँ के भयो, प्रफिट चाहिँ ओभर स्टेटेड भयो अथवा बढी चढेको देखिन्छ। त्यस्तै अघि नै भने जस्तै डबल इम्प्याक्टमा रेभिन्यू एक्सपेन्सेस हो, तर के भएछ, अपोजिट साइडमा इन्कममा गएर चाहिँ के भएछ, रेकर्ड गरेछ हो। पर्चेज गरेको कुरा चाहिँ के भयो, सेल्सको रूपमा रेकर्ड भयो भने चाहिँ त्यसको असर पनि के हुन्छ, एक्सपेन्सेस हो, त्यसले के गर्थ्यो, प्रफिटलाई के गर्थ्यो, घटाउँथ्यो हो। त्यो एउटा कुरा गरेन। अर्को कुरा फेरि के गर्यो, इन्कममा गएर रेकर्ड गर्ने बित्तिकै त फेरि के गर्छ, त्यसले प्रफिटलाई बढाइरहेको हुन्छ। त्यसैले डबल इम्प्याक्ट हुन्छ। त्यो डबल इम्प्याक्ट हुने बित्तिकै के हुन्छ, जति एमाउन्ट भनिएको त्यसलाई चाहिँ के हुन्छ, डबल एमाउन्टले चाहिँ के हुन्छ, इन्टु टू गरेर चाहिँ के गर्नु पऱ्यो, त्यसको इम्प्याक्ट चाहिँ जस्तै एक्सपेन्सेस हो, इन्कममा चाहिँ के गरिदिएछ, चढाइदिएछ भने त के हुने भयो, त्यस्तो अवस्थामा चाहिँ प्रफिट चाहिँ के हुन्छ, ओभर स्टेटेड हुन जान्छ। डबल इम्प्याक्टले के हुन्छ, यो त्यो बेलामा चाहिँ ओभर स्टेटेड हुन जान्छ। त्यस्तै बाँकी रहेको कुरा चाहिँ personal account, Ram Shyam Hari etcetera, real एकाउन्टहरू जस्तै क्यासका कुराहरू, फिक्स एसेट्सका कुराहरू हो, त्यस्ता कुराहरू चाहिँ के हुन्छ, पर्सनल एकाउन्ट र रियल एकाउन्टका कुराहरू के चाहिँ ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइडमा जान्छ हो। रियल एकाउन्ट त सबै कहाँ नै जाने भयो, ब्यालेन्स सिटमै जाने भयो। पर्सनल एकाउन्ट चाहिँ सबै कहाँ नै जान्छ, क्रेडिट ब्यालेन्स भए ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ र डेबिट ब्यालेन्स भए एसेट साइडमा जाने हुँदा त्यसको इम्प्याक्ट चाहिँ के हुँदैन, प्रफिटमा कुनै पनि इम्प्याक्ट पर्दैन। थाहा पाउनुपर्ने कुरा, जुन पर्सनल एकाउन्ट चाहिँ डेबिट अथवा क्रेडिट भएको छ भने त्यसको इम्प्याक्ट चाहिँ के हुँदैन, प्रफिटमा चाहिँ कुनै पनि इम्प्याक्ट पर्दैन, किनकि त्यो चाहिँ सिधै कहाँ जान्छ, ब्यालेन्स सिटमा जाने कुराहरू हुन्। अब यो थाहा भइसकेपछि हामी पिभिएस थर्ड इयरमा सोधिएको क्वेसनतर्फ लागौँ। यसमा के सोधिएको छ, फर्स्ट क्वेसनमा लागौँ। यसमा भनेको छ pass the rectifying entries of the following transaction stated their effect on profitability. प्रोफिटेबिलिटीमा के असर पर्छ भनेर पनि लेख भन्छ। अनि त्योभन्दा अगाडि चाहिँ के गर भन्छ, रेक्टिफाइङ इन्ट्री पनि पास गर अथवा जर्नल इन्ट्री पास गर भनेर भनेको छ। Salary paid to Narayan rupees 20,000 भनेर चाहिँ दिएको छ। यहाँसम्म चाहिँ के भयो, यो चाहिँ करेक्ट इन्ट्री भयो। स्यालेरी पेड गरेको कुरा चाहिँ के भयो, करेक्ट भयो। तर यहाँभन्दा पछाडि चाहिँ के भन्छ, wrongly debited to his account भनेको छ। उसको एकाउन्टमा चाहिँ रङली चढेछ। रङली चढेछको अर्थ चाहिँ के भयो, यो चाहिँ रङ इन्ट्री गरेको छ हो। त्यो पछाडिको चाहिँ के भयो, रङ इन्ट्री भयो। अब करेक्ट इन्ट्री चाहिँ यहाँ के हुने भयो, करेक्ट इन्ट्री हुनुपर्ने चाहिँ के थियो, स्यालेरी पेड गरेपछि स्यालेरी खर्च भयो हो। स्यालेरी एक्सपेन्सेस के गर्नुपर्ने, डेबिट गर्नुपर्ने। स्यालेरी एक्सपेन्सेस एकाउन्ट डेबिट भनेर चाहिँ कति गर्नुपर्ने, एमाउन्ट 20,000 दिएको छ, यो गर्नुपर्ने। यसरी उसले के गर्नुपर्ने, क्यास अथवा ब्याङ्क एकाउन्ट के गर्नुपर्ने, क्रेडिट गर्नुपर्ने। पैसा जाने भयो स्यालेरी पेड गरेपछि। तर उसले रङले के गर्दैछ, his account भनेको छ, उसको खातालाई के गर्दैछ, उसको खाता भनेको त नारायण हो, नारायणको एकाउन्टलाई चाहिँ के गरिदिएछ, डेबिट गरिदिएछ हो, 20,000। क्यास अथवा ब्याङ्क चाहिँ उसले के गरेको छ, करेक्ट नै गरेको छ हो। क्यास एकाउन्ट चाहिँ कति नै भयो, क्रेडिट 20,000। अब यो गरिसकेपछि हामीले यहाँ हेर्ने डिभाइड गरेर गर्न पनि सकिन्छ। करेक्ट इन्ट्रीलाई रङ इन्ट्रीले डिभाइड गरेर आउने नै के हुन्छ, रेक्टिफाइङ इन्ट्री हुन्छ भनेर पनि बुझ्न सक्छौँ। त्योभन्दा पनि सजिलो तरिकाले यहाँ करेक्ट इन्ट्रीमा जे जे छ त्यो करेक्ट नै रहन्छन्, जे जे बाँकी रहन्छ। रङ इन्ट्रीमा जे जे बाँकी रहन्छ त्यो चाहिँ के हुन्छ, रिभर्सको रूपमा चाहिँ रिभर्स भएर पोजिसन चाहिँ के हुन्छ, रिभर्स भएर चाहिँ के हुन्छ, रेक्टिफाइङ इन्ट्रीमा चाहिँ पोस्टिङ गर्नुपर्छ हो। भनेको डेबिटमा बाँकी रहेको छ भने क्रेडिट गरेर पोस्टिङ गर्नुपर्छ, क्रेडिटमा बाँकी रहेको भए डेबिट गरेर के गर्नुपर्छ, पोस्टिङ गर्नुपर्छ। जस्तै क्यास एकाउन्ट यहाँ के भएको छ, करेक्ट इन्ट्रीमा छ हो, अनि रङ इन्ट्रीमा पनि के गरेको छ, क्यास एकाउन्ट चाहिँ के गरेको छ, क्रेडिट नै गरेको छ। यसको अर्थ के हो, यो ठिक छ हो। यसको अर्थ के हो, यसलाई केही गर्नु पर्दैन, करेक्ट इन्ट्री पनि क्रेडिट नै हो, रङ इन्ट्री पनि क्रेडिट नै हो। यसको अर्थ यसलाई केही कुरा सच्याउनु पर्दैन, यो क्यान्सल गरिदिँदा हुन्छ हो। भनेको यो रेक्टिफाइङ इन्ट्रीमा जाँदैन। अब बाँकी रह्यो करेक्ट इन्ट्रीको स्यालेरी एक्सपेन्सेस एकाउन्ट चाहिँ के हुने भयो, डेबिट हुने भयो। त्यसैले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ रेक्टिफाइङ इन्ट्रीमा लगेर राख्नु पर्यो। रेक्टिफाइङ इन्ट्रीमा लगेर राख्दा डेबिट साइडमा भएकोले डेबिट साइडमै लेख्ने, स्यालेरी एकाउन्ट के गर्ने, डेबिट हुने भयो। स्यालेरी एकाउन्ट डेबिट कतिले, 20,000 छ। अनि त्यसपछि यहाँ नारायणको एकाउन्ट बाँकी रह्यो। नारायणको एकाउन्ट कुन साइडमा छ, डेबिट साइडमा छ। डेबिट साइडमा छ भने रेक्टिफाइङ इन्ट्री, यो त रङ इन्ट्री हो नि हो, यो करेक्ट इन्ट्री भयो जस्ताको तस्तै लगेर राख्छौँ। रङ इन्ट्री डेबिटमा छ भने त्यसलाई के गर्नुपर्छ, आफ्नो ठाउँमा सच्याउनको लागि चाहिँ के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। त्यसैले यहाँ नारायणको एकाउन्टलाई चाहिँ के गर्नुपर्ने भयो, रेक्टिफाइङमा लैजाँदा क्रेडिट गर्नुपर्छ। नारायण एकाउन्ट चाहिँ के हुने भयो, यो चाहिँ क्रेडिट हुने भयो 20,000। यो गरिसकेपछि हामी के गर्न सक्छौँ, यो एउटा रेक्टिफाइङ इन्ट्री चाहिँ के भयो, तयार भयो हो, यो आएको। अब न्यारेसनमा चाहिँ के लेख्नु पर्यो, जे भएको त्यो लेख्ने, being salary paid to Narayan, paid to Narayan wrongly के भएको थियो, क्वेसन नै सार्दा पनि हुन्छ, अमाउन्ट नलेखिकन क्वेसन पुरै सार्दा पनि हुन्छ। Wrongly debited to his account, to his account. अनि लास्टमा चाहिँ लेख्ने, के लेख्नु पर्यो, now rectified भन्ने शब्द चाहिँ लेख्ने। यो चाहिँ रेक्टिफिकेसन इन्ट्रीको के हो, यो चाहिँ जिस्ट हो, now rectified, नत्र जर्नल इन्ट्री नै देखिन्छ सामान्यतया। रेक्टिफाइङ इन्ट्री हो भन्ने कुरा थाहा पाउन न्यारेसन पढिसकेपछि लास्टमा now rectified भन्ने शब्दले के गर्छ, यो सच्याइयो भन्ने कुरा देखाउँछ। अब त्यसपछि हेर्नुपर्ने भयो impact on profitability, impact on profitability, नाफामा चाहिँ के असर पर्छ हो, नाफामा के असर पर्छ भन्दा जस्तै यहाँ हेर्ने, रङ इन्ट्री के गरेको छ, पर्सनल एकाउन्ट छ, नारायण एकाउन्टलाई के गरेको छ, डेबिट गरेको छ। अब पर्सनल एकाउन्ट भइसकेपछि इन्कम स्टेटमेन्टमा के हुँदैन, त्यो आउँदैन हो। इन्कम स्टेटमेन्टको जस्तै यो एक्सपेन्सेस साइड हुन्छ, डेबिट साइड भयो, यो चाहिँ के भयो, इन्कम साइड भयो। अब यहाँ चाहिँ के हुँदैन, नारायण एकाउन्ट भइसकेपछि डेबिट त के हुँदैन, इन्कम स्टेटमेन्टमा आउने कुरै भएन, सिधै कहाँ जान्छ, पर्सनल एकाउन्ट ब्यालेन्स सिटमा। तर करेक्ट गरेको भए यहाँ के आउँथ्यो, स्यालेरी भन्ने आउँथ्यो नि हो। स्यालेरी के हो, खर्च हो। खर्च भन्ने कुरा यहाँ नआएको कारणले, एक्सपेन्सेस नलेखेको कारणले नेट प्रफिट चाहिँ के हुन्छ, नेट प्रफिट के हुन्छ, खर्च नलेखेपछि प्रफिट के हुन्छ, बढ्छ। त्यसैले इम्प्याक्ट अन प्रफिटेबिलिटी चाहिँ के हुने भयो, नेट प्रफिट बढ्ने भयो। यहाँ लेखिदिने profit has been over stated हो, बढी देखिएको छ, खर्च नलेखेको कारणले के भएको छ, बढी देखेको ओभर स्टेटेड बाई रुपिज कति रुपियाँले हो, 20,000। के कारणले भनेर लेखिदिने कारण पनि due to non recording of salary expenses, salary expenses खर्च नलेखेको कारणले के भएन, त्यसको असर के भएन, प्रफिटमा पर्न पाएन। प्रफिट घट्थ्यो, लेखेको भए के हुन्थ्यो, प्रफिट घट्थ्यो अथवा त्यसलाई रेक्टिफाइङ गर्ने कुरै आउँथेन। यहाँ रङ भएको कारणले के गर्नुपर्ने भयो, स्यालेरी नलेखेको कारणले प्रफिट के भयो, प्रफिट बढायो, जति एमाउन्ट हो त्यति एमाउन्टले के हुने भयो, बढ्ने भयो हो। त्यही नै के भयो, यसको इम्प्याक्ट देखिने भयो। यसरी चाहिँ के गर्न सक्छौँ हामी, रेक्टिफाइङ इन्ट्री चाहिँ के गर्न सक्छौँ, पास गर्न सक्छौँ। जुन यहाँ दिएको छ अलिक कुराहरू, स्यालेरी एकाउन्ट के गरियो, करेक्ट इन्ट्री चाहिँ के हो, यसैको यो चाहिँ करेक्ट इन्ट्री चाहिँ के भयो, डेबिट भयो।
स्यालेरी एकाउन्ट अनि क्यास अथवा ब्याङ्क एकाउन्ट चाहिँ के भयो, क्रेडिट गरिएको छ। रङ इन्ट्री चाहिँ के भयो, नारायणको एकाउन्ट चाहिँ के भयो, रङ गरेको छ उसले, अनि यो भयो। अब जुन कुरा चाहिँ करेक्ट छ त्यसलाई रेक्टिफाई गर्नु परेन। जस्तै यो के भएको छ, करेक्ट इन्ट्रीमा करेक्ट नै छ, रङ इन्ट्रीमा पनि के छ, करेक्ट नै छ। रङ इन्ट्रीको करेक्ट र करेक्ट इन्ट्रीको करेन्ट के छ, सेम भएकोले यसलाई रेक्टिफाई गर्नु परेन। अब यो नारायणको एकाउन्टमा डेबिट भएकोले यसलाई रेक्टिफाई गर्दा चाहिँ के हुन्छ, अपोजिट पोजिसनमा लैजानुपर्छ। सधैँ रङ इन्ट्रीको जे जे बाँकी रहन्छ अपोजिट पोजिसनमा भनेको चाहिँ डेबिटको के गर्ने भयो, क्रेडिटमा लैजानु पर्ने भयो। भने यो डेबिट छ, यो डेबिटको चाहिँ के हुन्छ, डेबिट नै हुने भयो। जस्तै स्यालेरी एकाउन्ट चाहिँ के हुने भयो, डेबिट नै हुने भयो। यसरी चाहिँ के गर्न सकियो, रेक्टिफाई गर्न सकियो। त्यही कुरा नेरेसनमा लेखिदिने हो। त्यो गरिसकेपछि प्रफिट चाहिँ के भएको छ, बढी भएको छ, ओभर स्टेटेड भनेर चाहिँ के गरिदिने, नेरिफाई जस्टिफाई गरिदिने। Due to non recording of the salary account अथवा due to wrongly recorded in personal account भन्दा पनि हुन्छ। स्यालेरी एक्सपेन्सेसमा नलेखेको कारणले अथवा स्यालेरी एक्सपेन्सेस लेख्नुपर्ने ठाउँमा पर्सनल एकाउन्ट लेखेको कारणले के भएन, प्रफिट चाहिँ बढाएको छ हो। नआएको कारणले जे हुनुपर्ने थियो त्यो हुनुपर्ने भन्दा प्रफिट चाहिँ के भएको छ, बढाएको छ भन्ने। अब त्यस्तै लागौँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा चाहिँ के दिएको छ, purchase of office equipment costing rupees 50,000 has been, यहाँसम्म चाहिँ के भयो, यो चाहिँ करेक्ट इन्ट्री भयो हो, खरिद गरेको छ इक्विपमेन्ट, यो चाहिँ करेक्ट इन्ट्री भयो। अब यो चाहिँ पछाडिको wrongly enter into the purchase account भनेको छ, यो चाहिँ के भयो, रङ इन्ट्री भयो। त्यसैको आधारमा के गर्ने, अब यो इन्ट्री चाहिँ पास गर्ने हो। जस्तै यसमा करेक्ट इन्ट्री चाहिँ के भयो, अफिस इक्विपमेन्ट खरिद गर्यो भन्ने बित्तिकै, त के हुनुपर्ने, इक्विपमेन्ट एकाउन्ट चाहिँ के हुनुपर्ने, डेबिट गर्नुपर्ने। इक्विपमेन्ट एकाउन्ट के गर्नुपर्ने, डेबिट गर्नुपर्ने, कतिले भन्दा 50,000ले हो। अनि टु क्यास अथवा ब्याङ्क एकाउन्ट हो, क्यास अथवा ब्याङ्क एकाउन्ट, ब्याङ्क लेख्दा प्रिफर हुन्छ, एसेट्स खरिद गरेको छ लेख्दा पनि केही फरक परेन। क्यास अथवा ब्याङ्क एकाउन्ट कुनैले के गर्ने, क्रेडिट गर्ने। अब रङ इन्ट्री चाहिँ उसले के गरेको छ, wrongly recorded into the purchase account, purchase एकाउन्टमा लगेर चाहिँ उसले के गरिदिएको छ, रेकर्ड डेबिट गरिदिएको छ। भन्नुको अर्थ पर्चेज एकाउन्ट उसले के गर्यो, एसेट्स खरिद गरेको, गुड्स खरिद गरेको जस्तो उसले के गरिदिएछ, purchase account debit. Purchase account कुन बेलामा मात्र डेबिट गरिन्छ, जब गुड्स खरिद गरिन्छ त्यो बेलामा मात्र गरिन्छ हो। Purchase account to cash account गर्यो। यसरी रेकर्ड गरिसकेपछि चाहिँ अब के हुने भयो, इम्प्याक्ट। जस्तै क्यास के छ, करेक्ट इन्ट्री क्यास चाहिँ के गर्नुपर्ने, क्रेडिट गर्नुपर्ने। यहाँ के गरेको छ उसले, रङ इन्ट्रीमा पनि क्यास एकाउन्ट के नै गरेको छ, क्रेडिट नै गरेको छ। यसको अर्थ यसलाई के गर्नु परेन, रेक्टिफाइङ गर्नु परेन, यो सेम नै छ हो, रङ इन्ट्रीमा पनि ठिकै छ। अब गर्नुपर्ने चाहिँ के थियो, करेक्ट इन्ट्री इक्विपमेन्ट एकाउन्टलाई डेबिट गर्नुपर्ने थियो हो, तर उसले के गरेको छ, पर्चेज एकाउन्टलाई चाहिँ के गरिदिएको छ, डेबिट गरिदिएको छ। त्यसैले अब यो चाहिँ के भएन, यो क्यान्सल हुने कुरा भएन, सेम भएको भए क्यास जसरी के हुन्थ्यो, क्यान्सल हुन्थ्यो। अब करेक्ट इन्ट्रीको जे बाँकी रहन्छ पहिला लगेर के गर्ने, डेबिट साइडमा लेख्ने। त्यसैले यहाँ चाहिँ के हुने भयो, इक्विपमेन्ट एकाउन्ट लेख्नु पऱ्यो। इक्विपमेन्ट यो चाहिँ भयो आइआईको हो, इक्विपमेन्ट एकाउन्ट चाहिँ कतिको भयो, 50,000को डेबिट। यो चाहिँ गर्नै पर्नेछ, यो करेक्ट इन्ट्रीको जे हुन्छ त्यही लगेर सार्ने। अब रङ इन्ट्रीको चाहिँ कुन साइडमा छ, डेबिट साइडमा छ भने यसलाई रेक्टिफाइङ गर्दा चाहिँ के हुन्छ, अपोजिट पोजिसनमा लैजानुपर्छ। भन्नुको अर्थ डेबिटमा गरेको भए क्रेडिटमा लैजानुपर्छ, त्यसैले यहाँ क्रेडिट साइडमा लेख्नु पऱ्यो। टु जे छ त्यही सार्ने, अब to purchase account, purchase account के गर्ने, सार्ने, 50,000 हुने भयो। अब न्यारेसन त्यही नै लेख्ने, बिङ के भएको हो, बिङ पर्चेज अफ के गरेको हो, being purchase of equipment wrongly recorded to purchase account now rectified भन्ने हो। Now rectified भनेर चाहिँ के गर्न सकियो, यसलाई रेक्टिफाई गर्न सकियो। अब त्यही कुरालाई चाहिँ के गर्नुपर्ने भयो, अब इम्प्याक्ट अन प्रोफिटेबिलिटी के पर्छ भनेर चाहिँ देखाउनु पर्ने। इम्प्याक्ट अन प्रोफिटेबिलिटी, प्रोफिटेबिलिटीमा चाहिँ के असर पर्छ भनेर चाहिँ के गर्नुपर्ने देखियो, हेर्नुपर्ने देखियो। अब प्रोफिटेबिलिटीमा के असर पर्छ भनेर हेर्दा चाहिँ जस्तै रङ चाहिँ उसले के गरेको छ, पर्चेज एकाउन्ट चाहिँ डेबिट गरेको छ। पर्चेज एकाउन्ट चाहिँ के हुन्छ, जस्तै इन्कम स्टेटमेन्ट हो भने के हुन्छ, यो डेबिट साइड भयो, यहाँ चाहिँ के हुन्छ, नेट प्रफिट आउँछ। यहाँ कुनै खर्च आयो, एक्सपेन्सेस आयो भने चाहिँ के हुन्छ, यहाँ एक्सपेन्सेस आउनको कारणले यहाँ लेखियो भने चाहिँ के हुने भयो, प्रोफिट के हुन्छ, घट्छ। किनकि त्यसको सम्बन्ध चाहिँ के छ, प्रोफिटको सम्बन्ध, प्रोफिट भनेको चाहिँ के हुन्छ, प्रोफिट भनेको चाहिँ इन्कम माइनस एक्सपेन्सेस हुन्छ हो। अब एक्सपेन्सेसको माइनस साइन भएकोले प्रोफिटसँग के हुन्छ, रिभर्स रिलेसनसिप हुन्छ सँगै। भनेको एक्सपेन्सेस बढ्यो भने चाहिँ के हुन्छ, प्रोफिट घट्छ, एक्सपेन्सेस कम भयो भने चाहिँ प्रोफिट के हुन्छ, बढ्छ हो। त्यो कुरा हुने भयो। इन्कमसँग त यसको सम्बन्ध प्लस साइन भएकोले के नै रहन्छ, पोजिटिभ नै रहन्छ। त्यसैको आधारमा चाहिँ यहाँ सिधा भन्न सकिन्छ, जस्तै एक्सपेन्सेस उसले के गरेको छ, रङले के गरेको छ, पर्चेज एकाउन्ट चाहिँ के गरेको छ, लेखेको छ हो। पर्चेज एकाउन्टमा लेख्ने बित्तिकै उसको एक्सपेन्सेस पर्चेज भनेर चाहिँ कहाँ आउने भयो, इन्कम स्टेटमेन्टमा आउने भयो। जसको कारणले खर्च बढेपछि त के हुन्छ, प्रोफिट कम हुन्छ। त्यसैले इम्प्याक्टमा चाहिँ लेख्नु पऱ्यो profit has been understated due to in understated by rupees लेख्नु, by rupees कतिले 50,000 due to wrongly recording in purchase account हो, purchase account। अब यही कुरा नै यहाँ देखाइएको छ, यही कुरा नै त्यो कुरा के भएको छ, इक्विपमेन्ट एकाउन्ट चाहिँ के गरेको छ, डेबिट गरेको छ। अब यो चाहिँ के भयो, करेक्ट इन्ट्री भयो, ब्याङ्क एकाउन्ट अथवा क्यास एकाउन्ट गर्यो, अनि पर्चेज एकाउन्ट चाहिँ के गरेको छ, उसले रङली चाहिँ गरेको छ। त्यसैले यो जुन चाहिँ राइट छ त्यो कुरालाई लेख्नु परेन हो, रेक्टिफाइङ गर्नु परेन। जुन कुरा रङ छ अब डेबिट भएकोले के गरेको छ, क्रेडिटमा लगेर राखेको छ। इम्प्याक्ट चाहिँ के हुने भयो, त्यसरी नै यो चाहिँ के हुन्छ, इम्प्याक्ट चाहिँ प्रोफिटमा के हुने भयो, कम देखिने भयो। त्यही कुरा नै लेख्ने। यो कुरा चाहिँ यो स्ट्यान्ड नोट भनेको छ, यो चाहिँ इक्जाममा लेख्नु पर्दैन, खालि जस्टिफाई गर्नुको लागि मात्र, बुझ्नको लागि मात्र। Instead of equipment account, equipment एकाउन्टमा भएकोले गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसरी के गर्न सकिन्छ, रेक्टिफाइङ इन्ट्री चाहिँ पास गर्न सकिन्छ।